नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो सबै कुरा चलिरहँदा मैले एउटा बाल्यकालमा पढेको कथा सम्झिरहेको छु, तपाईहरूले पनि पढ्नुभएको होला। अन्धेर नगरी चौपट राजा, टकाभर शेष टकाभर खाजा भनेको एउटा महामूर्ख राजा जसले कुरा नबुझिकन एउटा यस्तो निर्दोष व्यक्तिलाई सजाय दिएको थियो, पछि आफै झुन्डेर मर्यो। अहिलेको यो अवस्था अन्धेर नगरीका चौपट राजाहरूले सिर्जना गरिरहेका छन्। यी चौपट राजाहरूका दिन आइसकेका छन्, झुन्डिने दिन आउँदैछन् र तिनलाई जनताले झुन्ड्याउनेछन्। यिनीहरूले नझुन्ड्याइकन यिनीहरू चेत्नेवाला छैनन् अब। त्यसकारणले गर्दाखेरि तपाईँ हामी सबैले प्रत्येकले आज यहाँ कार्यक्रम जसरी उपस्थित भएका छौँ, हाम्रा गल्लीमा, टोलमा, समाजमा, साथीभाइमा गएर यो कुरालाई आह्वान गर्नका लागि अपिल गरौँ। अर्को कुरा म भन्न चाहन्छु, भर्खरै मात्र एउटा विदेशमा बस्ने नेपालीको रगत पसिनाले बनाउन लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा एउटा कलाकार धुर्म सुन्तली फाउन्डेसनले गर्न लागेको कामलाई उहाँहरूले कलाकारमाथिको हमला हो त्यो। यो कलाकार हमलामाथि कलाकार विरुद्धको हमलाको गौर विरोध र प्रश्न गर्न जरुरी छ। अब म आउन चाहन्छु, मैले उहाँको बारेमा के थाहा पाएँ भने गएको वैशाखमा उहाँले एउटा भिडियो बनाएर ज्ञानेन्द्र शाहीजीले राख्नु भएको रहेछ र त्यसमा उहाँले पत्रकारहरूलाई, म स्वयं पनि 26 वर्ष पत्रकारिता गरेको, अहिले पनि क्रियाशील सञ्चारकर्मी पनि हो म, र उहाँले भ्रष्टाचारका मतियारहरू भनेको भिडियो राख्नु भएको कुरा आयो। त्यो भिडियो मैले अहिलेसम्म भेटेको छैन र सँगै उहाँलाई अहिले साइबर क्राइम अनुसार चाहिँ उहाँलाई प्रहरी हिरासतमा राखेर उहाँलाई 5 दिनको कस्टडी थपिएको छ। यो अन्तर्गत साइबर क्राइम मैले आज मात्रै बिहान त्यसलाई सरसर्ती हेरेँ, के रहेछ साइबर क्राइम। साइबर क्राइममा सबैभन्दा ठुलो कुरा देशको राष्ट्रिय सूचनालाई ह्याक गर्ने या लिक गर्नेहरू एक, देशको अति गोप्य दस्तावेजलाई ह्याक गर्ने अपराध दुई, त्यस्तै गरेर कुनै व्यक्तिको व्यक्तिगत विषयमा अश्लील भिडियो या त्यो सम्बन्धी कुनै लेख लेख्यो भने लगायतको कुरा छ। तर ज्ञानेन्द्र शाहीजीले व्यङ्ग्यात्मक रूपमा केवल ती पत्रकारहरू जो भ्रष्टाचारका मतियार हुन् सबैलाई भन्नुभएको छैन। यो कुरा पत्रकार साथीहरूले बुझ्न जरुरी छ। त्यस्तै गरेर यसमा कर्णाली प्रदेश नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश, त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घको च्याप्टर शाखा सुर्खेत शाखाका साथीहरूले निवेदन दियो भन्ने कुरा पनि सुने मैले। माफ गर्नुहोला, पत्रकार महासङ्घले पत्रकारमाथि हुने कुनै पनि दुर्व्यवहार घटनामाथि प्रेस विज्ञप्ति निकाल्ने हो, अदालतमा मुद्दा दर्ता गर्ने होइन। यसकारण समग्रमा म भन्न चाहन्छु, उहाँमाथि लगाइएको यो साइबर क्राइमको जुन मुद्दा छ यो आजै फिर्ता हुनुपर्छ, होइन भने यो सडक तातिनेछ र सडक तातिएपछि कस्ता कस्ता राजा महाराजा रहेनन् भने यी चौपट राजाहरूको के औकात? यी चौपट राजाहरूलाई अब तह लगाउने दिन नजदिक आउँदैछन् र यसका निम्ति तपाईँ हामीले आज मात्र होइन हरेक दिन खबरदारी गरौँ। यहाँ धेरै वक्ता हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हेलो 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 हेलो, धन्यवाद विजय विश्वज्यू। अब अर्को वक्ताको रूपमा म जिता बरालज्यूलाई यस स्टेजमा आमन्त्रित गर्छु। जिता बरालज्यू, जिता बरालज्यू कहाँ हुनुहुन्छ? आफ्नो केही शब्दहरू राखिदिन म यस मञ्चमा म आमन्त्रित गर्दछु जिता बरालज्यू। उहाँ नर्सिङको तर्फबाट म प्रतिनिधित्व गर्दै हुनुहुन्छ जिता बरालज्यू।
धन्यवाद। नमस्कार। नेपालका लागि हामी नेपाली। यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेपाली जनसमुदायप्रति म सल्युट व्यक्त गर्दछु, सम्मान व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। म महिला, पेसाले एउटा स्वास्थ्यकर्मी। 15 दिन अगाडि स्वास्थ्यकर्मी हाम्रा नर्सहरूलाई प्रहरीले बल जबरजस्ती दमन गरेर कारागारमा लगेर राखिएको थियो बिना कारण। आज देशमा नर्सहरू श्रम शोषणमा परेर काम गर्न नसक्ने, मानसिक तनावमा रहेर डिप्रेसनका रोगीका शिकार बन्न परेको अवस्था छ र आफ्नो मौलिक हकका लागि उनले आवाज उठाउँदाखेरि सेतो कोट लगाएका नर्सहरूलाई यिनै सरकारका निर्देशन र यिनै दलेका निर्देशनमा रहेर नर्स छोरीहरूलाई लगेर कठघरामा राख्ने यो प्रहरी प्रशासन, त्यही प्रहरी प्रशासन हिजो भ्रष्टाचार विरुद्धको आवाज निकाल्दाखेरि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाही जस्ता अरू युवाहरूलाई कस्टडीमा लाने प्रशासनप्रति हामी घोर आपत्ति, हाम्रो विरोध। यहाँभन्दा निन्दनीय कार्य यो राज्यमा केही पनि हुँदैन, यो विश्वमा केही पनि हुँदैन भन्न चाहन्छु। अर्को कुरा, स्वास्थ्य संस्थामा लगेर राखेको बिरामी जो शैयामा बसेर छटपटाइरहेको छ, म हिजो मात्रै मेरो 14 दिनको आमरण अनसन पछाडि हिँडेर म अस्पतालको ट्राउमा सेन्टरमा गएँ र मैले ज्ञानेन्द्र भाइलाई भेटेँ। उहाँलाई बान्ता आइरहेको छ, उहाँले बोल्न सक्नु भएको छैन। एउटा स्वास्थ्य कर्मीको एउटा मानवीयता, त्यो बिरामीलाई छिटोभन्दा छिटो उपचार गरेर अस्पतालमा भर्ना गर्नु छोडेर यो राज्यको कुन कसको निर्देशन हो त्यो बिरामीलाई सेवाबाट वञ्चित गराउने र कसको निर्देशन हो त्यो बिरामीलाई त्यहाँबाट निकालेर कस्टडीमा पुर्याउन खोज्ने? त्यस्ता तानाशाही निर्देशकहरूमाथि हामी खबरदारी गर्छौँ। अब सेतो कोट लगाएर अब त्यस्ता तानाशाहीलाई हामी सेवा दिने छैनौँ, सेवा दिन्छौँ अब टुँडिखेलमा बसेर, सेवा दिन्छौँ अब नेपाललाई माया गर्ने, साँच्चीकै माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूलाई। हुन त सजिलो छ, यहाँहरू रुगा लाग्दा सिङ्गापुर उड्नुहुन्छ, यहाँहरू पखाला लाग्दा थाइल्यान्ड भाग्नुहुन्छ, सजिलो छ। तर यहाँका झोलेहरूलाई त ल्याउनु पर्ला नि, त्यही वीर हस्पिटलको ट्राउमा सेन्टरमा ल्याउनु पर्ला नि, यहाँका झोलेहरूलाई ल्याउनु पर्ला नि, त्यही टिचिङ हस्पिटलको शैयामा ल्याउनु पर्ला नि। त्यति बेला हामी पनि खबरदार भन्नेछौँ, हामी पनि एउटा इन्जेक्सन नलगाई तपाईँका झोलेहरूलाई शैयामा छटपटाइरहन बाध्य बनाउनेछौँ। दमन विरुद्धका लागि दमन, विरोध विरुद्धका लागि विरोध। तपाईँहरू एउटा अस्पतालमा बसेर भ्रष्टाचार मौलाइरहनु भएको छ, त्यो डाक्टर भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब त्यो वकिल भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब पत्रकार भ्रष्टाचारीलाई पनि हामी छोड्दैनौँ र यो सरकारलाई पनि छोड्दैनौँ। हाम्रो खुल्ला चेतावनी छ, हामी पेसाले स्वास्थ्यकर्मी, हाम्रो मन कमलो छ, हामी सेवा दिन्छौँ, तर त्यो होइन कि सेवा दिने हातलाई तपाईँहरू बन्देज गर्ने कुनै पनि निर्देशन खबरदार नगर्नुहोला। म यो सभाबाट भन्दैछु, मेरो स्वास्थ्यकर्मीका ठुला बडा चिकित्सकहरू जो ब्रिफकेस भरेर त्यहाँको डिन बन्नु भएको छ, त्यहाँको डाइरेक्टर बन्नु भएको छ, त्यहाँको चाहिँ रजिस्ट्रार बन्नु भएको छ भने खबरदार, तपाईँका खुट्टा अगाडि सर्न पाउने छैनन्, अब तपाईँका हात अगाडि सर्न पाउने छैनन्। अब हामी पनि नेपाली नागरिक हौँ, हाम्रो पनि नागरिक सर्वोच्चताको कुरा छ, हाम्रो पनि सार्वभौम सत्ताको अधिकारको कुरा छ, हामीलाई पनि मौलिक हकको अधिकारको कुरा छ। त्यो राजेन्द्र शाहीमाथि होइन, यो सिङ्गो 3 करोड नेपालीमाथिको प्रहार हो र यो प्रहारको पाई पाई चुक्ता गर्नुपर्छ, यो सरकारले पाई पाई चुक्ता गर्नुपर्छ। अब हामी सडकमा बस्न परे पनि तयार छौँ र भ्रष्टाचारी संसदको गेटमा आएर बोल्नु परे।
पनि हामी तयार छौँ। मैले अघि नै भनिसकेँ, जुन आज आमरण अनसनको उद्घोष गर्नुभएको भाइ, उहाँलाई म सम्मान गर्छु र म यो मञ्चबाट भन्दैछु, म उहाँको लागि स्वास्थ्यकर्मी व्यवस्था गर्छु। उहाँलाई तलमाथि केही पनि हुन दिन्न। उहाँको लागि 24 घन्टा नर्स व्यवस्था गर्ने जिम्मेवारी म लिन्छु। र सम्पूर्ण नागरिकहरू, अब हामी सुत्ने बेला छैन। अब हामी सेवा गर्ने अस्पतालको शैय्यामा भ्रष्ट व्यक्तिहरूलाई उपचार गर्नेवाला छैनौँ। अब उपचार गर्छौँ भने टुँडिखेलमा आएर सभ्य, शान्ति र अभ्रष्ट नागरिकहरू, सत्य नागरिकहरूलाई हामी सेवा गर्छौँ। यति भन्दै म पुनः यो सरकारप्रति जति गाली गरे पनि, जति खेद गरे पनि, जति विरोध गरे पनि यसको कुनै मूल्य छैन। यो अति नै कमी हुन्छ र यो सरकारले आफूलाई सुधार्ने अथवा यो सरकारबाट आफू हटेर सक्नेलाई सरकार चलाउन दिए हुन्छ। हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारी जस्ताले यो देश हाँकिदिनुहुन्छ, सजिलैसँग हाँकिदिनुहुन्छ। मैले देखिसकेँ, यो देश हाँक्नको लागि मुटु बलियो भएको के अरे हाम्रो भाइ ज्ञानेन्द्र शाही जस्तो विद्वानले देश हाँक्न सक्छ। अब क र ख नपढिकन 10 पटक विद्यावारिधिको क्राउन लाएर यो देश हाँकिँदैन। यो सरकारलाई म भन्न चाहन्छु, 10 कक्षा 12 कक्षा नपढिकन 5 पटक र 10 पटक विद्यावारिधिको क्राउन लागेर यो देश हाँकिनेवाला छैन। अब यस्ता गुन्डा नाइकेहरूले हाँकेको देशमा हामी यो कानुनमा पनि हामी बस्नेवाला छैनौँ। यदि कानुन फेर्नुपर्छ भने पनि हामी अब तयार हुन्छौँ। हाम्रो नागरिक सर्वोच्चताको कुरा, हाम्रो शक्ति पृथकीकरणको कुरा, हाम्रो राज्यले दिने सम्पूर्ण मौलिक हक र अधिकारको कुरामा हामी अब एक हुनुपर्छ। सम्पूर्ण नागरिकलाई म आह्वान गरेँ। म पोखराबाट आएको हुँ, म 1.5 महिना भइसक्यो म काठमाडौँमा। म यो स्वास्थ्य र शिक्षाको व्यापारको विरुद्धमा म यो अभियानमा हिँडेको छु। म 6 महिनादेखि म प्राध्यापक हुँ। मैले कलेजको जागिर राजीनामा गरेर आज म यो सडकमा आएको छु। यसरी नै अब सत्यका लागि लड्ने हरेक नागरिक अब सडकमा आउन जरुरी छ। म आह्वान गर्छु, यहाँहरू आउनुहोस्, नुन चिउरा खाएर भए पनि यो देश बचाउनु पर्छ। यो देशलाई बेच्न दिनु हुँदैन र यो स्वास्थ्य र शिक्षा हरेक नेपालीका पहुँचमा निशुल्क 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 नै पुर्याउनु पर्छ। यो हाम्रो माग हो। यी भ्रष्ट सत्ताधारीहरूलाई अब नाङ्गो बनाएर सडकमा निकाल्नुपर्छ। धन्यवाद।
धन्यवाद जिता बरालज्यू, आफ्नो सारगर्भी भनेर हेरेर जानुभयो। निश्चय नै उहाँको नर्सिङ सेवा, नेपालको नर्सिङ सेवा इटालीको फ्लोरेन्स नाइटिङ्गेलले जस्तो दिन सकुन्। नेपालका नेपाली तर्फबाट हार्दिक शुभकामना। म अर्को वक्ताको रूपमा 100 ग्रुपका युवा विमल पन्तज्यूलाई म आमन्त्रण गर्दछु। विमल पन्तज्यू।
तपाईहरू यहाँ नेपालका लागि नेपाली अभियानमा यो देशको माया गरेर आउनुभएको म यति खुसी छु। जिन्दगीमा म आज जतिको खुसी कहिल्यै छैन। यो देशभक्ति नेपालीहरू जति हामी उपस्थित छौँ, एकदम एकजुट भएर एक ढिक्का भएर हामी अब अघि बढ्नुपर्छ। तपाईँले देख्नुभयो होला यहाँ युवा हाम्रा साथीभाइहरू कालो टी-सर्टमा 100 ग्रुप के लेखेको होला भनेर भन्नुभयो होला। हाम्रो यो समाजमा यो राष्ट्र, हाम्रो देशमा यो राष्ट्रले के गर्यो आज हेर्नुहोस्। निर्मलालाई न्याय दिएन, व्हाइट बडी काण्डमा, मेलम्ची खानेपानीमा कति भनौँ यहाँ भनेर साध्य छैन। यसको विरुद्धमा एउटा युवा फोर्स राज्य विरुद्धमा होइन, तर यो राज्य सञ्चालन गर्ने व्यक्तिहरू छन्। यी शासन सत्ता सञ्चालन गर्ने व्यक्तिहरू विरुद्ध, गलत बाटो हिँड्नेहरूको विरुद्ध एउटा यो राज्य विरुद्धको डिफेन्स फोर्स हो। कमजोर नठान्नुहोस्। यो हाम्रो देशमा अलि पढे लेखेका युवाहरू युरोपतिर बाँकी भएको, दुबई, कतार, मलेसियातिर बाँकी भएको, कोही कोही पार्टी, कोही पार्टीमा, कोही कुन पार्टीमा, कोही पार्टीमा, तर यो देशको सच्चा माया गर्ने भएन। अब हामी अभियान सञ्चालन गर्दैछौँ। यो 100 ग्रुप भनेको यस्तो हो जो तपाईँ हाम्रो समाजमा, जुन यो तपाईँ हाम्रो समाजमा पीडा भएको छ, अन्यायमा पर्नु भएको छ, आउनुहोस्, हामीलाई भेट्नुहोस्, हामी न्याय दिलाउँछौँ। हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीले के अपराध गरेका थिए? उहाँलाई सुर्खेतबाट त्यहाँका डिएसपी, र सहीले एकदम निर्घात मरसान्न उन्चालले कुटेर त्यस्तो अवस्थामा पारिएको छ। अब यो देशका सच्चा नागरिक र देशभक्तिहरूलाई राज्यले होस्, समाजमा होस्, कसैले उनीहरू विरुद्ध नराम्रो गर्ने, कुटपिट गर्ने गर्छन्। अब यसको विरुद्ध उठेको छ 100 ग्रुप उदय भएको छ। यो देशमा निर्मला पन्तलाई बलात्कार हुँदाखेरि न्याय दिन सकेन। यो आवाज यो देशमा 5 लाख युवाले आवाज उठाउँछ। आज हामी काठमाडौँमा जम्मा 5000 छौँ, यो देशभरि हामी 5 लाख युवा बनाउँछौँ। त्यति बेला यो राज्य सत्ताले के गर्छ हेरौँला। काठमाडौँमा हामी 50,000 युवा उतार्छौँ। आउनुहोस्, आफ्नो पेसा, जात, धर्म, व्यवसाय एउटा पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि सोचौँ। त्यसपछि के हुन्छ? हाम्रा नेपालमा पहिलोचोटि प्रधान न्यायाधीश भएको एकजना हाम्रो दिदीलाई भनौँ, हाम्री आमालाई भनौँ, हाम्री चेलीलाई भनौँ, पहिलाको सरकारले महाअभियोग लगाउँदा हामीले आवाज उठाउन सकिएन त्यो बेलामा। अहिले आत्मा रोएको छ, त्यो आवाज उठाउन नसक्दा। अब हेर्नुहोस्, राज्यले कुनै पनि नागरिकलाई ढुक्क आउनुहोस्, तपाईँको आवाज हामी बोकेर जान्छौँ। तपाईँ कोही पनि तपाईँको समाजमा, टोलमा, जात, धर्म, पेसाको आधारमा कोही उत्पीडित भएको छ भने हामी 100 ग्रुपले साथ दिनेछ, 100 ग्रुपले साथ दिनेछ। अब हेर्नु होला यहाँ, अब यो हामीलाई रहर थिएन, हामीलाई यसरी आएर चोक चोकमा बोल्ने रहर थिएन। हामीलाई अब यो सरकारले भ्रष्टाचार अन्त्य गरिदिएको भए, अन्यायमा परेकोलाई न्याय दिएको भए, व्हाइट बडी काण्डका भ्रष्टाचारलाई चाहिँ कारवाही गरेको भए हामी आवाज उठाउनु किन पर्थ्यो? यो युवाको आवाज हो, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ। सरकारमा बस्नेहरूले बुझे हुन्छ, सरकारमा बस्नेहरूले बुझे हुन्छ, हामी कुनै पार्टीका झोले कार्यकर्ता होइनौँ। एउटा युवाको उदय भएको छ यो देशमा, एउटा युवाको उदय भएको छ। ज्ञानेन्द्र शाहीलाई त्यसरी पिट्नेहरू विरुद्ध हामी घर घरमा गएर थुतेर पिट्न सकिन्छ। हामीले चाह्यो भने घर घरमा थुतेर पिट्न सकिन्छ, तर ती हिंसकहरूले हिंसा गरेर भनेर हामी हिंसाको बाटो लागिँदैन। हामी अबका दिनहरूमा भ्रष्टाचारीहरू विरुद्ध यसरी हामी टी-सर्ट थाप्दैछौँ। हामी बिस्तारै बिस्तारै राज्यले अन्याय गर्यो भनेर हामी युवाहरूको एउटा जमात बनाउँदैछौँ। बिस्तारै हामी जाग्दैछौँ, उठ्दैछौँ। हामी कुनै पार्टीका होइन। अब हेर्नुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँका छोराछोरीलाई पठाउनुहोस्, तपाईँका भाइ भतिजाहरूलाई पठाउनुहोस् हामीसँग। हामी कुनै राजनीतिक दलका होइनौँ, हामी निस्वार्थ देशभक्ति हौँ, यो देशलाई माया गर्ने हौँ। अहिले युवाहरू विदेश गए सर, अनि कोही कोही पार्टीमा कोही कोही भयो, देशको विरुद्ध बोल्ने भएन। अनि दुई तिहाईको सरकार मन परी पुलिसलाई हेरै आवाज उठाउने टाउकामा ठोक। यी गृहमन्त्री बादलहरूले यिनीहरूले आवाज उठायो भने हेरै च्याप्पा समाएर थुन। एउटा ज्ञानेन्द्र शाही त्यहाँभित्र भएको छ, हुनुहुन्छ ज्ञानेन्द्र शाही आज अस्पतालमा मरसान्न हुने हिसाबले बस्नु भएको छ। अब 1000 ज्ञानेन्द्र शाही होइन, 50,000 ज्ञानेन्द्र शाही, 50,000 ज्ञानेन्द्र शाही उठिसकेको छ। यदि ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गरिएन भने भोलिदेखि काठमाडौँमा हेर्नु होला के हुन्छ, देशभरि युवा जाग्छ। पहिला राणाहरूले के गरे हेर्नुहोस्, दशरथ चन्द्र, शुक्रराज, धर्मभक्त माथिमा गङ्गालालहरूलाई झुन्ड्याए, तर राणा शासन टिक्यो। भनिदिनु पर्यो, हाम्रो यो उत्तर कोरियाको किम जोङको शासन हो कम्युनिस्ट भन्नु पर्यो, के भन्नु पर्यो, यो राणा शासन हो। होइन भने गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, जनताले जनताबाट शासन गरी यही हो। ए सरकारमा बस्नेहरू, अब तिम्रा एउटा फोर्स, तिम्रा अर्का फोर्स गयो। राज्यले गलत गर्दा राज्य विरुद्ध उठाउने डिफेन्स फोर्स 100 ग्रुप आएको छ। हामीले समाजमा भएको व्यक्तिहरूलाई 100% सही काम गर्छ भनेर उत्पन्न भएको 100 ग्रुप हो। विभिन्न ठेकदारहरू होस्, भ्रष्टाचारीहरू होस्, बलात्कारी होस्, अब ती टीका घर घरमा जुनसुकै पार्टी होस्, जुनसुकै जाति होस्, समाजमा नेपाललाई विखण्डन गर्न खोज्ने, नेपाली आवाजहरूलाई दमन गर्न खोज्नेहरूको विरुद्ध हामी घर घरमा घेरा हालिन्छ। दुईजनालाई घेराउला, चारजनालाई थुनाउला, तब यो रोडमा 5 लाख यो देशमा युवा उठ्दा हालत के हुन्छ? हिजो तिम्रा जस्ता अस्त्रहरू पञ्चायतकालमा भए, राजसंस्था राजाको कारणले पनि भयो। आखिर यहाँ टिकेको है, संसारभरिमा टिकेको छ। जनतामाथि दमन गर्नेहरू कोही टिकेको छ, देख्नुभएको छ? अब ती दिन गए, उठ्नुहोस्, अब एकजुट भएर बढ्नु छ। अब यहाँ हेरेर बस्ने होइन, एकजुट भयौँ हामी। मलाई पनि रहर थिएन, हेर्नुहोस् ज्ञानेन्द्र शाहीले कुर्दाखेरि आँखाबाट आँसु आएको छ। एउटा ए बाबा भ्रष्टाचार नगर न, स्वास्थ्य शिक्षा फेरि देऊ न जनतालाई, मेलम्ची खानेपानी ल्याऊ न, काठमाडौँवासी काकाकुलु भएको छ, निर्मलालाई न्याय देऊ न भनेर एउटा युवा त हुम्लाको केटो जुम्लाको केटो चप्पल लाएर बाटोमा भ्याङ भ्याङ हिँड्छौ, त्यस्तो अभियन्तालाई पिटेर दुर्व्यवहार गरिएको छ। हामी देखाउँछौँ, हामी अब देखाउँछौँ। हामी यो राज्यले दमन गर्यो भनेर युवा फोर्स हामीले यो बनाएको हो। हामी कुनै पनि उच्छृङ्खल कार्य गर्दैनौँ, हाम्रो कुनै पनि कार्यक्रम शान्तिपूर्ण हुन्छ। हामी एकदम शान्तिपूर्ण, हामी ढुङ्गा मुढा होल्ला गर्दैनौँ, तर घर घेरा हाल्छौँ, उसको कार्यालय घेरा हाल्छौँ, टोल टोलमा हामी एकदम सबलाई समाजसेवामा उत्तीर्ण हौँ भन्छौँ। अहिलेका युवा पुस्ताका हाम्रा भाइहरू बहिनीहरू पढ्यो, अस्ट्रेलिया अमेरिका गयो, घरमा बुढाबुढी बाआमा आश्रममा लाएर राख्नुपर्ने अवस्था, यो अवस्था नहोस्। यही देशमा हामीले रोजगारीको पनि सिर्जना गर्छौँ। सामूहिक लगानीमा यो देशमा हामी रोजगारीको सिर्जना गर्छौँ। आउनुहोस्, एउटा एक एक रुपियाँ जम्मा गरेर थोपा थोपा जम्मा गरेर हामी अघि बढौँ। अब यो 100 ग्रुप जागिसक्यो, 100 ग्रुप उभिसक्यो। त्यस कारणले नातिनुहोस्, आबद्ध भएर आउनुहोस् युवाहरू, एक एक आबद्ध भएर आउनुहोस्। यति भन्दै हामी यो देशलाई माया गर्ने सम्पूर्ण नागरिकहरूलाई धन्यवाद भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। 100 ग्रुपका विमल पन्तज्यू आफ्नो युवाको छाल यहाँ बगाएर जानुभयो।